पाउँदैन सानो।
सो मम्मी चाहिँ आउन नपाउने अरे। त्यो सानोमा हुँदाखेरि गोलिना भनेको त ओ my के छ दाइ? भन्थ्यो अरे क्या ज्योतिषीले होइन, आमा बाबाट धेरै टाढा हुन्छस्। हो ला।
गयो क्या हो? धन्य पुरै।
उसलाई पनि घुमाएँ, फोटो पनि। ल यता मम्मी त अलि यता, अलि यता। हजुर हजुर, देखिन है। सो हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो नयाँ भ्लगमा। त्यही पनि गाउँबाट स्टार्ट भएको हामी सबैको उत्तरबाट। अब के हो त नि तिमी? सो एभ्रिवान, आज चाहिँ गाउँमा बसेको 2 दिन, मतलब दोस्रो डे भ्लगको चाहिँ होइन। सो आज चाहिँ हामी कहाँ, ओहो मन्दिर चाहिँ खतरा देखिएको छ, वहाँ चाहिँ जानुपर्छ है हामी। अनि आज चाहिँ यसो कता गयो नि मेरो मम्मी? सबैजना देख्नु भयो नि होइन। यसो आज चाहिँ अब गाउँतिर आएको यस्तो रमाइलो भइरहेको मलाई होइन। यस्तो दामी भ्यूहरू हेर्दा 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 यसलाई चाहिँ मैले मिस गरेको थिएँ कि, तर बिचमा यिनी आयो कि फेरि होइन। अनि उहाँ देखाइदिएको कि।
शिवजीको फोटो पनि
अनि हामी सबैले भ्लग आज स्टार्ट गऱ्यौँ। अरू उहाँहरू कहाँ जानुभएको छ, अरू पनि हुनुहुन्छ होला भन्नु होला, उहाँहरू काममा व्यस्त हुनुहुन्छ, त्यही भएर। सो आज चाहिँ अब गाउँमा बसेपछि त काम त गरिहाल्नु पऱ्यो होइन, त्यसैले दाइ र मेरो मात्रै काम हो आज, हजुरहरू छैन, हजुरहरू गेट आउट भए हुन्छ अब, कि होइन। ठिक छ, ए साँच्ची जानु नहुनु क्या। ठिक छ, आज चाहिँ अब हामी चाहिँ कहाँ जाने हो दाइ?
भाइ
यसो ह्यान त्यान ह्यान त्यान निस्केपछि नै थाहा हुन्छ होइन। गाउँतिर घुमघाम पनि हुन्छ, अनि यसो काम पनि अरू गर्नु छ। ल हजुरहरू अब काम के के गर्ने गर्नुहोस्। अनि के छ त नि हजुर खबर?
ठिक छ।
ठिक छ।
तिन जेठ कति 3 महिना भेट भयो आमा छोराको।
अनि हो, अरू के भन्न चाहनुहुन्छ?
के भन्नु, माया।
अनि मामाको खबर?
भान्जाको र मामाको कति 1.5 सालमा भेट भयो, धेरै भयो होइन।
धेरै भयो नि, धेरै भयो, तर चिन्दै नचिन्नु भएको र झ्याउ भयो मास्क यसरी खोलिराख्नु कि। अनि दाइ हजुर र मेरो भेट
हजुर, तिम्रो र मेरो कति, हामी केमा जेठमा भेटेको होइन, जेठमा।
मम्मीसँग छुटेको थियो हजुर त्यहाँ भेटेन है।
अनि त्यहाँपछि त भेटेँ होइन।
ठिकै छ, बाबुको र हाम्रो पनि त्यही त हो नि।
बाबुको त बढी भयो,
त्यो बेला आएको होइन नि भान्जा?
त्यो त आएन, उहाँ त आएन नि त।
ए ठिकै छ। सो यता चाहिँ पानी हल्का हल्का परिरहेको छ, तर यस्तो दामी देखियो कि यता भ्यू है।
हामी त
अनि हामी चाहिँ यसो मिलमा जाऊँ भनेर आएको होइन, जाने भनेर यसो सामानहरू प्याक गरेर मिलमा जानु पऱ्यो। कहाँ जाने हो भन्ने केही थाहा छैन मिलमा। सो मिलसिल गयो जाने बेला चाहिँ भेटौँला है त हजुरहरूमा चाहिँ। गाउँघरमा भएपछि यतिको कुरो चाहिँ मलाई सही लाग्छ कि, कामसाम गरिन्छ हल्का हुल्का, हिलो सिलो त हुन्छ। इ नभन्दै हिलो रहेछ, पचक्क चाहिँ हिलो रहेछ। अनि दाइ चाहिँ अगाडि हिँड्नु ठुई ठुई लगाएर, अनि यस्तो हरियाली देख्नको लागि म कति उठेँ भने ए हो कि गाउँतिर आएपछि हरियाली देख्न पाइन्छ, अनि यसो रमाइलो हुन्छ होइन। तर गाउँ छोड्नु भनेको त पापै हो जस्तो लाग्न लाग्यो मलाई त, धन्न लडेको होइन। यस्तो हाइसहरू हुन्छ कहाँ मरिसिराइज, पानी सानी परिरहेको छ यता चाहिँ हल्का हल्का। ओहो यता त ए यत्तिकै चाहिँ हुनु पऱ्यो कि ठाउँ त होइन। दाइ अगाडि हिँड्नु भएको, म पछाडि पछाडि छु खुइ खुइ ती। दाइ रोक्नु न, ल ठिक छ, यत्तिकै चाहिँ हुनु पऱ्यो है। तर यस्तो रमाइलो लागिरह मलाई, यत्तिको चाहिँ रमाइलो किन लाग्यो त्यो पनि थाहा छैन कि मलाई। कहाँपट्टि हो, कहाँ हो दाइ? टाढै हो जाने? हजुर हजुर,
त्यो घर देख्थ्यो नि हाँडो, त्यो बाटो जस्तो देख्थ्यो नि घर, मेन रोडभन्दा अलिकति अगाडि।
कुन यही मेन रोडै जाने हो? ए यस्तो रमाइलो लागिरह मलाई है, किनभने यस्तो दामी भएपछि लिएर। अनि मलाई त भ्लग गरम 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 छोड्दै नछोडौँ छोड्दै नछोडौँ भएको कि। हिजो धन्न यहाँ लडेको होइन त नि, उत्तानो पऱ्यो हामी यार। यहाँ राति लाइट नि नबालेको,
लाइट नभएको पानी
त्यहीमाथि पानी परिरहेको हल्का हल्का। ठिक छ, त्यो सेतो लुगा लगाएको थियो नि है भर्खरै। ओए खोइस क्या हो? ला
गयो क्या हो? धन्य पुरै बजारी नै
कहाँबाट कहाँ हाम्पाले त नि यो त स्पाइडरम्यान स्पाइडरम्यान। ठिक छ
किलोमिटर हिँड्दै थिएँ, किलोमिटर हिँड्दै थिएँ हो।
हजुर। तर यहाँको त सबै कुरो मिस होला, चेन्ज होला, तर यहाँको यो ठाउँ चाहिँ चेन्ज हुने भएन कि होइन दाइ?
परम्परादेखि चलिआएको यो ठाउँ झर्ने ठाउँ, तर अहिलेसम्म त्यो छैन कि। ऊ हेर्छ सर्व, यो तर्सिन्छ गाइस तर्साङ्ग। यसले अस्ति नै नाकको थाना मुतेको यहाँ माथि, त्यही भएर तर्सिन्छ यो। यता मुत्न पनि मुत्न हुन्छ भनेर सोध्छ। माछा मार्न आउने हो तर्म आज?
यहाँतिर तर बान
हँ, यता ऊ हुन्छ के भित्ते माछा।
के दाइ
मलाई जुका लाग्यो जस्तो लाग्यो यार। खतरा हो तर यता खोला छ यी। आनन्द जिन्दगी आनन्द चलिरह, आनन्द छ। त्यही भएर म यो ट्याक्क जहाँ पुगेपछि नै भेट्छु है हजुरहरूको माझमा अब है। वन जङ्गल यहाँ रहेछ लास्टमा। थकिला यार। ठिक छ, कहाँबाट आएछौँ कहाँ आइपुग्यौँ ठ्याक्क। यो त वन जङ्गल छ, हामी आएको वहाँ पारीबाट हो, वहाँ पारीबाट आएको हामी। ठाउँ देख्नु चाहिँ यस्तो दामी छ होइन। जे होस् गाउँघरतिर बसेर काम गर्नु पनि मिस गरेको रहेछु, यसैको यही कामको लागि मिस गरेको रहेछु भन्ने सोच आयो कि, किनकि उहाँ हल्का हुन्छ नि काम काममा हुन्थ्यो उहाँ पनि, दाइहरूसँग टाइम स्पेन्ड गर्न नपाउने त्यति काममा हुन्थे। आउने त्यो सुत्यो खायो बस्यो, यस्तो त उहाँ हिमाल देखेको यस्तो दामी होइन, त्यसैले हल्का हुन्थ्यो। ठिक छ, अब भोलि त जानुपर्ने हुन्छ। अब मम्मीलाई लान पाउँदिनँ, उहाँ गएर तिज मनाउने भनेको। अब मामा घर खास भान्जा आउनुहुन्न क्या हो तिजमा, आइहालेँ। तिज आएन नि त्यही पनि ठिकै छ। सो यत्तिको चाहिँ भ्यू हुनुपर्छ गाउँठाउँको भनेर। तर म लास्टै राम्रो देखेँ यसलाई, एकदम ह्यान्सी। ठिक छ, हजुरले नि मान्नुहुन्छ राम्रो। ल लभ टप लभ हजुरहरूलाई नि है। सो हामीले चाहिँ छोडेर आइसक्यौँ त्यो, तर अहिले ल्याउन पाइँदो रहेछ, झ्याप्पै पिस्नु रहेछ कि। अनि दाँत हल्का उयो भएन र कुन्ता भएर मैले चाहिँ कोलगेट ल्याएको कि, ए के भन्छ यसलाई, ऊ के दाँत मोल्ने कुरो ल्याएको। अनि अब चाहिँ बेलुका हो सिधै लिन जाने त्यो त, अहिले चाहिँ कुट्नु त रहन्छ। तर यता गर्मी त गर्मी नै हो क्या हो, हिँडेर हो कि के हो?
दिउँसो अन्त यो भगवान्
हो है, ए गर्मी नै रहेछ जे होस्। यता देख्न सक्नुहुन्छ यस्तो दामी हो। सो घर गइसक्ने भेट्छु है अब हजुर। जुकालाई नि फाइदा भयो क्या गाइस, अहिले आएर थाहा पाएको भने जुकाले खाएको यी ब्लड त देखाउनुहुन्न, पचत्तै पार्दैछ, थाहै थिएन खा भन्ने जुकाले। गाउँमा बस्नु यो चाहिँ बेफाइदा छ कि, स्यासा भइया किन हो। त्यहाँदेखि गर्मी रहेछ कि जे होस् छैन भनेको थिएँ, गर्मी गर्मी रहेछ। अनि टाउका तोरीको तेल मम्मीले लगाइदिने भन्नु आयो, यसो लगाइदिनु राम्रोसँग। ठिक छ, एउटा तोरीको तेल त पाल्ने हो कि कपाल, ए पाल्ने हो त, पाल्ने हो होइन।
आमा, यत्रो कपाल पालेको हो, यो कपाल गर्मी हुन्छ। पाल्ने होइन,
अनि यस्तो दामी छ भ्यूहरू हुन्न कपालले होइन।
गर्मी हुन्छ अनि।
अनि नुहाइ धुवाइ गरेर यस्तो गर्मी हो आज ढेँडो खाने रे, ढेँडो होइन मम्मी के हामीलाई पुग्दैन?
मलाई त ढिलो लाग्यो।
मैले नि खाने हो ढेँडो, ढेँडो सेरो खाने हो, आनन्द बस्ने। अब नुहाउँछु, नुहाइ धुवाइ गर्छु, बरु यसरी भुइँमा बस्नु पऱ्यो।
हो, कपाल काटेर सबै काटेर सँग हुन्छ हो।
गाउँ आएपछि त पिम्पल आउने कि लाग्थ्यो होइन, गोरो भएको मान्छे नि कालो भइन्छ कि अब, त्यही झ्याउ लाग्छ। त्यो दामी छ, खानासाना खानुपर्छ, भोक लाग्छ लाग्थ्यो। अनि अरू के छ नि खबर मम्मी? हजुरले गिफ्ट भने होइन त नि,
दिएन त।
दिएनौ? हजुरलाई नि। सो मम्मीलाई गिफ्ट ल्याइदिएको छु, मम्मीले चाहिँ गिफ्ट खोइ गिफ्ट खोइ मेरो गिफ्ट खोइ भनेर मलाई चाहिँ वहीँ हुँदाखेरि भन्नुभएको थियो। तर ठिकै छ, अब चाहिँ म दिन्छु, नुहाइधुवाइ गरेर एकछिन फ्रेस फ्रेस हुन्छु आनन्द, अनि बल्ल दिन्छु, त्योभन्दा अगाडि त दिन्न। त्यसैले अब म यो कपाललाई लाउँछु।
छोराको पहिला कमाएको गिफ्ट चाहियो भनेको
ल मैले ल्याइदिएको छु मम्मीलाई चाहिँ। अनि यो तेल सेल लगाएर नुहाइछु, अनि बल्ल भेट्छु हजुरहरूकोमा। ओके।
ल।
छ होइन, यसो मम्मीसँग स्टार्ट गरेर। अनि कस्तो लाग्छ मम्मी?
ठिकै लाग्छ।
ठिकै छ। तिजमा जे होस् रमाइलो गर्नु, आनन्द गर्नु। अनि सो आज चाहिँ के हो भन्दाखेरि ह्याप्पी फादर्स डे होइन। आज चाहिँ बाबाको मुख हेर्ने दिन। सो बाबा कतिपय हुनुहुन्छ, सबैजनाले बाबाको मुख हेरिसक्नु भयो होला अहिलेसम्म चाहिँ। यो भ्लग आउने बेरसम्म त हजुरहरूलाई ढिलो नै हुन्छ होला, हल्का ढिलो नै आउँछ भ्लग, तर पनि सबैजनालाई मनदेखि ह्याप्पी फादर्स डे होइन। सो गाइज अब मेरो फादर्स भनेको नि अब दुईजना मात्रै हुनुहुन्छ, मेरो मम्मी र मेरो दाइ होइन। लाइफमा बाबाले बेलैमा छोडेर जानुभयो, के गर्नु अब फादर्स डेको दिन जुन मैले नाइजा भन्ने कुरो हुन्छ, अब नाइजा मनदेखि नाइजा भनेर के गर्नु होइन। अब टिकटकहरू चलाउँदाखेरि अहिले फिलहालको लागि टिकटकहरू चलाउँदा नि सबैले आफ्नो बाबाको हालिरहेको हुन्छन्, मलाई एकदमै नराम्रो लाग्यो कि। राम्रो मम्मीसँग नि अब टाइम स्पेन्ड गर्न पाइनँ होइन। मेरो आमा भनेको नि मेरो बाउ नै हो, मेरो बाउ भनेको मेरो आमा नै हो, मेरो बाउ भनेको मेरो दाइ नै हो, अरू कोही छैन मेरो लागि होइन। लाइफमा अरू केही पनि चाहिनँ मैले। ठिक छ, जे होस् अब फादर्स डेको दिन चाहिँ म जाँदैछु। आज फादर्स डेको दिन आज हो, तर म अब जाँदैछु। जे होस् मम्मीसँग टाइम स्पेन्ड त गर्छु, तर कोही कोही मलाई लिन आउनु भएको छ होइन, मलाई खुसी लाग्छ उहाँ चाहिँ लिन आउनु भएकोमा। तर के हुन्छ भन्दाखेरि फादर्स डेको दिन एकदमै के दाई हुनुहुन्छ साथमा होइन, दिपक दाई। लास्टै मिस गरेको आज मैले, साथमा हुँदाखेरि साथमा हुन पाएन, टाढा हुनुहुन्छ, विदेश हुनुहुन्छ होइन, आफ्नै परिवार हेर्नको लागि भएन। के भन्न चाहनुहुन्छ हजुरले?
के भन्नु,
केही शब्दै आउँदैन मम्मी, के बोल्छु के बोल्छु के उ गर्छु। तर कसम गाइज है, मैले मम्मीलाई यति मिस गरेँ कि टाढा गएपछि होइन, मलाई मम्मीसँग मात्रै टाइम स्पेन्ड गर्न पाए हुन्थ्यो सबै कुरो। केही छैन मम्मी, म दसैँपछि काम छोडेर आउँछु हजुरसँग है।
दसैँपछि दसैँमा आउनु परेन, टिका लाउन।
दसैँ त आउँछु नि होइन, त्यसैलाई त आउँछु।
कस्तो
अब काममा छुट्टी पायो भने हो नि
दसैँमा त पाइन्छ कस्तो छुट्टी नपाइने।
होइन। ठिकै छ, आज फादर्स डेको दिन एकदम म रुन पनि सकेन, म रुन आँसु जुन हुन्छ नि त्यो आएको छैन। सो म धेरै इमोसनल हुन चाहन्न कि भ्लग होइन। के गर्नु, आफ्नो मम्मीलाई छोडेर जाँदैछु फेरि पनि है। के भन्न चाहनुहुन्छ मलाई?
राम्रोसँग जाऊ, राम्रो काम गर, अनि छिटै आऊ।
ल आउन त एकछिन। ल हजुर राम्रोसँग बस्नु, राम्रोसँग तिज मनाउनु आएर होइन, सबै कुरो गर्नु। एकदम मिस गर्छु मैले चाहिँ। अब हजुरलाई मन लाग्छ छोरासँग भेट्न मन लाग्छ भने आउनु काठमाडौँ।
आउन पाउँदैन सानो नानी बाबु छ भनेर।
सो मम्मी चाहिँ आउन नपाउने हो, त्यो मैले सकेसम्म आउनु भनेको के मम्मीलाई केही छैन, ल जान्नु तिमी। अब चाहिँ मैले लुगा सुगा हाल्नुपर्ने हुन्छ होइन, धेरै उ चाहिँ गरिनँ। सो अब खाना चाहिँ कता खान्छु के गर्छु अब त्यहीँ भनौँला भ्लगमै होइन। अब चाहिँ लुगा सुगा प्याक गर्छु। मम्मी मेरो लुगा सुक्यो। अनि गाउँघर पनि एकदम मिस गरेको थिएँ मैले। यहाँ गाई भैँसी दिया वस्तु देख्न सक्नुहुन्छ हजुरहरूले, सबै कुरो छ। हाम्रो घरबाट ल्याएको हो नि है मम्मी, यो हेर्नु न, यो हाम्रो घर उबाट ल्याएको। यत्रो थियो, ठुलै थियो, अहिले पनि ठुलै भएछ। ठिक छ, अब मैले लुगा सुगा हाल्नुपर्ने हुन्छ अनि भेट्छु है त हजुरहरूमा। ओके लागेँ, ल ल लागेँ, बाई हजुरलाई बाई।
गीत दिदी आइछ।
आउने बित्तिकै जानु पऱ्यो। ल गएँ त म। ल माइजू म लागेँ है त, यसो मामाहरूमा भेट्नुहुन्थ्यो। अनि ईश्वर दाइ खोइ त नि? ए ल मम्मी म त्यतै जान्छु होला। ल गएँ त दिदी। ल माइजू है
यता हुनुहुँदो रहेछ।
खै
मामालाई लिएर जाउनु त, मामाले ल्याउनुहुन्छ घर।
मामा म हिँडेको अब।
भोलि जाने यो दर्खार, भोलि बेलुका बेलुका जाने।
दरखाना हेरौँ अब कस्तो हुन्छ। म चाहिँ हिँडेको के अरे, अब काठमाडौँ जान्छु
कता अहिले
त्यहाँ घडी छोडिएछ कि गाडीमा जानु त लिएर आउनु।
सिधै।
गाडीमा?
म ऊ त्यहाँ तल दोकानमा राखिदिन्छु ईश्वर दाईको भनेर, त्यहाँ मागी हुन्छ अहिले जसरी खेर पिन हाल्नै पाइने कि।
ए
अब के भन्छ पिन हाल्छु अनि मैले लिन्छु नि त
हुन्छ, लिनुहुन्छ भने लिनु, लगाउनुहुन्छ भने लगाउनु नपर्छ नि फेरि राखेर फ्याँक्ने होइन।
है। म पिन हाल्छु। यो राख्छु बाबाको, मेरो यो बाबाको चिन्ह हो, यो चाहिँ राख्छु, हल्का बिग्रेको हो, त्यो चाहिँ लान्छ अब मामाले दिएको भनेर।
चले
नै चलेन अहिले।
त्यहाँ चाहिँ मामाको घर लगा त नि।
त्यही लगाउनु, पिन हालेर नफ्याँक्नु, लगाए त भयो।
म ल पिन सिन हाल्छु अनि लाउँछु। ल म पिन सिन हाल्छु लाउँछु। ल मम्मी ल है त म हस्।
लगाउनु।
सो गाइज एकछिनमा भेट्छु ल मामा। सो गाइज मम्मीलाई पनि छोडेर आएँ म। ठिक छ, अब भेट भयो भने मम्मीसँग एकचोटि भेट्न आयो भने आउँछु, नत्र त्यस्तै हो भेट्ने भन्ने कुरो पनि। धेरै दिनपछि भेटेको कस्तो नराम्रो लाग्यो। ठिक छ होइन, तर यति कुरो बुझ्नु कि आमा भनेको चाहिँ आमा है। लाइफमा कहिले पनि आमालाई चाहिँ एक्लो नपार्नु, त्यही भन्न चाहन्छु होइन। आमाको अगाडि आँसु देखाउन नसक्यो भने होइन, मनदेखि माया चाहिँ कहिल्यै नमार्नु ल, यति भन्छु हजुरलाई। अब कस्तो हुन्छ के हुन्छ थाहा हजुरहरूलाई होइन, आमाको महत्त्व के हो कसो हो सबै कुरो थाहा हजुरहरूलाई।
त्यसैले अब कहिले पनि आमालाई हेट चाहिँ नगर्नु, त्यही भन्छ। मेरो त आमा बाउ भने पनि आमा नै हो, सब थोक आमा हो मेरो लागि। मेरो दाइ पनि मेरो सब थोक हो, अरू कोही छैन लाइफमा होइन, आफ्नो भन्ने कोही पनि छैन लाइफमा, त्यति भन्छु म। त्यही हो। सो अब हजुरहरूलाई म धेरै इमोसनल हुन्न है, किनकि यो जुन हुन्छ नि आँखाबाट आँसु झार्ने, पहिलाको दिनेशले झार्थ्यो, आजकल दिनेश यो दिनेश चाहिँ हल्का कठोर मनको भइसक्यो कि होइन। मान्छे जति ठुलो ठुलो भएपछि नि होइन सबै कुरो ओ धन्न तिमीलाई व्यवहारले हुन्छ नि, व्यवहारले गर्दाखेरि चाहिँ मान्छे त्यति कठोर त्यति कठोर त्यति कठोर हुँदो रहेछ कि होइन। त्यसैले नराम्रो बन्न चाहिँ कहिले नबन्नु, ठुलो मान्छे बन्नुहोस्, तर कसैलाई नराम्रो नगर्नुहोस्, कसैको लागि नराम्रो नहुनुहोस्, त्यति भन्न चाहन्छु म चाहिँ होइन। मभन्दा ठुलो हजुरहरू बुझ्ने मान्छे हुनुहुन्छ त्यही पनि, तर पनि जस्ट यति मात्रै भनेको। सो मलाई चाहिँ को लिन आहा, को क्यार आहा भन्नु होला, रुक्न म देखाउँछु को आहा भन्दाखेरि। सो धेरै लम्बियो त्यो भ्लग, एकछिन भेट्छु भन्नै मान्छे को आहा नि। सो को मान्छे लिन आहा मलाई, को आहा कहाँ छ केही थाहा छैन हामीलाई, तर रुक्नु न है, एकछिन भेट्छु। सो गाइस यहाँ को लिन आए, को लिन आए, को लिन आए भनेको त ओ my के छ दाइ?
एकदम पोखरा आयो तिमी, फाइनल्ली आयो तिमी पोखरा।
यहाँ कता हो नि हजुर? ए
ल ठिकै छ, दिनेश लिन आइरहेको छ गाइजहरू।
सो गाइस दाइ चाहिँ यसो आउनु भएछ होइन, म चाहिँ यसो फेरि मम्मीलाई छोडेर चाहिँ आएँ। एकछिन पछाडि बस्दै हुन्थ्यो, एकछिन पछाडि बस्दै हुन्थ्यो, म दाइसँग भ्लग गर्थेँ। एकछिन पछाडि बस्दै हुन्थ्यो, म दाइसँग भ्लग गर्थेँ। एकछिन पछाडि बस्दै म भ्लग गर्थेँ। एउटा ठिकै छ, मलाई यसो पेलेले पछाडि बस भनेर ठिकै छ। अनि के छ त नि दाइ खबर?
ठिकै छ।
यस्तो मान्छे होइन कता ऊ हो त नि चिलो होइन। ठिक छ, अब चाहिँ हामी कहाँ लाग्यौँ गएर यस्तै यस्तै हो है। ठिक छ गाइज, आज चाहिँ अब म केही बोल्न चाहिनँ, म शब्द नै छैन मसँग बोल्न, त्यसैले म हजुरहरूको माझमा चाहिँ अहिले भेटिनँ कि एकछिनमा भेट्छु ल। अब यसो ह्यान त्यान गर्छु अनि भेट्छु। भएको यसलाई पनि घुमाएँ, फोटो पनि। आज म मम्मीबाट टाढा किन भयो भन्दाखेरि, मम्मीबाट टाढा हुनुको रिजन चाहिँ के भन्दाखेरि चर्चमा बस्न सक्दिनँ, आफूलाई थाम्न सक्दिनँ, त्यही हो होइन। धेरै कठोर मनको हुन मन थियो। लाइफ हुन्छ नि, सानोमा हुँदाखेरि भन्थ्यो अरे क्या ज्योतिषीले होइन, आमा बाबाबाट धेरै टाढा हुन्छस्, बा त भन्थेनन्, आमाबाट धेरै टाढा हुन्छस् तर आमालाई हेर्छस् भन्थ्यो। त्यो कुरो सही हो कि जस्तो लाग्यो क्या आजकल होइन। हल्का टाढा भएर टाढा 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 भइरहेको छु। माया भन्ने चिज हुन्छ नि मम्मीको लागि, त्यो माया भन्ने चिज यति छ। I really miss him. कहिले आफ्नो आमालाई चाहिँ उ नगर ल, I really miss. ठिक छ, I miss you दाइ, तिमीले जतिसुकै जेसुकैमा पनि साथ दियौ, धेरै मिस गरेको तिमीलाई होइन। लाइफमा काम गरिराखौ, हामीभन्दा टाढा हौ, छिटो नै भेटोस् तिमीसँग, त्यही चाहना लेखु। सो त्यो मम्मीसँगै भेट्दा पनि म छुटेर जाँदा पनि आँखाबाट आँसु निक्लेन कि, किनभने अहिले त्यहाँ थोरै आँसु झारे भए पनि मम्मी नजा छोरा नजा, मलाई छोडेर नजा भन्थिन् कि। के गर्नु, टाढा बसेर केही हुन्छ कि, आफ्नो परिवारको लागि केही गर्छु कि, केही कठोर बन्छु कि भनेर चाहिँ बसेको होइन।
फादर्स डे नै नआओस् भन्ने चाहना हुन्छ होइन मनमा, तर पनि केही छैन। म आजको दिन अनलाइन पनि बस्दिनँ, केही पनि गर्दिनँ। म एकछिनमा भेट्छु हजुरको आज बरु है। आफू आफूबाट नि टाढो बस्नुहुन्न है। ठिक छ, यस्तो रोजेर आफ्नो लाइफै के उ गर्नु होइन, गाह्रो भइरहेको क्या मलाई, लास्टै गाह्रो भएको। ठिक छ गाइज, अब हजुरहरूले बनाउनु होला ह्याप्पी फादर्स डे सबैजनालाई होइन, मेरो भन्दा मभन्दा सबैभन्दा ठुलो मान्छेहरूलाई ह्याप्पी फादर्स डे भन्न चाहन्छु सबैलाई होइन। अरू केही छैन, आजको दिन स्याड हुनुहुन्न। सो अब के के गरिन्छ सो हजुरहरूलाई देखाउँदै नै गरौँ ल। सो एकछिनमा भेट्छु नि। लाइफमा धेरै दिन स्याड भए पनि एक दिन त यस्तो स्याड भइन्छ कि होइन, सोच्न पनि सोचिन्न कि कतिको हुन्छ भनेर। तर यहाँ मान्छे हेर्न चाहनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ होइन, यता 2-3 हजार बोको यसो ह्यान त्यान हानिदिनु होला कि मान्छे पनि के। हेलो ब्रदर, धेरै मान्छे त यस्तो दामी होइन कि। ठिक छ है, है जे हुने भइसक्यो। अब चाहिँ म यस्तो रेडी सेडी भएर चाहिँ आनन्द चिल पारामा। अब कस्तो चिल यस्तो के
म त माया लाउँदिन कोहीसित, झुक्ने भने आफ्नै हो पैसित लाउँथे माया तर।
या हो, यो मान्छेको यो बोली सुन्दाखेरि चाहिँ हल्का चिल भइन्छ है। ल ठिक छ, अब चाहिँ कता जाने हो?
अब खै घुम्न जाने भने।
ल गाइज, यहाँ मेरो एउटा कल आएको, इम्पोर्टेन्ट कल, त्यो चाहिँ उठाउँछु अनि भेट्छु ल। गाइज इम्पोर्टेन्ट कल उठाउँछु भनेको, इम्पोर्टेन्ट कल उठाउने चक्करमा दिनै बितेछ। सो हजुरहरूको माझबाट म यति नै भन्दै बिदा हुन्छु, किनभने है सो भिडियो चाहिँ के कस्तो लाग्यो अब स्याड भयो, ठिक छ त बसिराख्लास्। ल यति नै भन्दै के हो ल यति नै भन्दै हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, don't forget like comment subscribe. भ्लगको लागि चाहिँ के कस्तो लाग्यो हजुरहरूले भ्लग चाहिँ अन्तिमसम्म हेर्नु भएको छ भने मिठो कमेन्ट छोडिदिएर चाहिँ छिटो छिटो अब 9K 10K complete हुन लागेको छ, त्यो चाहिँ छिटो कम्प्लिट गरिदिनु होला भन्दै आजको लागि यति नै भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, don't forget like comment subscribe, love you all, bye.